नमस्ते साथीहरू, आज फेरि म हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ आज आफ्नै गाउँघर च्यानलमा आफ्नै गाउँघरको बारेमा बारीमा तोरी फलिरहेको एउटा सानो भिडियो लिएर आइसकेको छु। हेर्नुहोस्, यो चाहिँ मेरो बारीमा भर्खरै तोरी फुलिरहेको अवस्था देख्न सक्नुहुनेछ। यो चाहिँ मैले 2 नम्बर प्रदेश अन्तर्गत रहेको वडा नम्बर 22 बाट यो भिडियो बनाउँदैछु। कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यदि हजुर मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो चाहिँ मेरो एउटा सानो भ्लग कोसेलीको रूपमा स्वीकार दिनुहोला। धेरैजसो मानिसहरू ठुला ठुला पर्यटकीय स्थलहरूमा गएर राम्रा राम्रा भिडियो बनाउने गर्छन्, तर म चाहिँ ती ठाउँहरूमा पुग्न असम्भव रहेको कारणले गर्दाखेरि आफ्नै गाउँघरको रमणीय वातावरण देखाउँदैछु। हेर्नुहोस्, भर्खरै रहरी यहाँ फल्ने अवस्थामा छन् भने तोरीहरू फुलिरहेका छन्, भमराहरू यहाँ मन्डराइरहेका छन्, देख्न सक्नुहुनेछ। यो चाहिँ त्यसै गरी हाम्रो यता रहेको छ घना वन जङ्गल, जुन यो चुरे पहाड क्षेत्रको तल्लोपट्टि रहेको छ, जसलाई चारकोसे झाडी पनि भनिन्छ। पर्सा वन्यजन्तु आरक्षणभित्र पर्दछन् यो जङ्गल चाहिँ। यहाँभित्र चाहिँ बाघ, भालु, हात्ती, गैँडा लगायत सम्पूर्ण जीवहरू, जङ्गली जनावरहरू पाइन्छ। कतिपय त हाम्रै बारीमा बाँदरहरू मकै खान आउने, बँदेल आउने, पहिला पहिला त हरिण मृगहरू पनि यहीँ चर्न आउँथे। अहिले चाहिँ त्यसको सङ्ख्या सिकारीहरूले गर्दा लोप हुँदै गएको छन्, चोरी निकासी बढ्दै गएको छ। विशेष गरी चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो यो बारीमा तोरी फुलिरहेको रमणीय एउटा दृश्य देखाउन खोजेको छु। हजुरहरूको घर परिवारमा पनि पक्कै पनि रोप्नु भएको होला बारीमा, विदेशमा हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो प्लिज प्रतिक्रिया जनाइदिनु होला। केही सुझाव सल्लाह छ भने, काहीँ कतै गल्ती छ भने प्लिज माफ गरिदिनु होला र आफ्नो अनमोल प्रतिक्रिया दिन नबिर्सिनु होला। हेर्नुहोस्, यो चाहिँ मेरो बारीमा तोरी फुलिरहेको छ, रमणीय स्थल रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, आफ्नो साथीभाइलाई नि सेयर गर्नुहोला। फेरि पनि म हजुरहरू सामु यस्तै नयाँ नयाँ र राम्रा भिडियोहरू लिएर आउने नै छु। तोरी फुलिरहेको अवस्था देख्नुहुनेछ, सक्नुहुनेछ हजुरहरूले। हेर्नुहोस्, हजुरहरूको घरतिर पनि पक्कै रोप्नुहुन्छ होला। पुरै बारीभरि नै छ तोरी नै तोरी। मैले 180 डिग्रीमा घुमाउँदाखेरि पनि चारैतिर तोरी देख्न सक्नुहुन्छ हजुरहरूले। यति ठुलो क्षेत्रमा हामीले तोरी छरेका छौँ। केही ठाउँमा चाहिँ फुल्न अझै बाँकी रहेको छ, त्यहाँ चाहिँ अलि ढिलो छर्ने समय नपुगेको कारणले अलि ढिलो छरियो त्यहाँ चाहिँ। ल हेर्नुहोस्, तोरी फुलेर एकदमै राम्रो, यसमा जति बास्ना जुन आइरहेको छ त्यो कुनै पनि पर्फ्युममाबाट हामीले प्राप्त गर्न सक्दैनौँ। जुन यहाँ आउँदाखेरि जुन खुसी हुन्छ, एक प्रकारको यो बास्ना सुँघ्दाखेरि जुन आनन्द आउँछ, त्यो पक्कै पनि कुनै पनि ठाउँमा पाउन मुस्किल छ। हेर्नुहोस्, हजुरहरू पनि नेपालीहरू, हामी सबै किसानका छोराछोरी, म पनि एउटा किसानको छोरा, जसको कारणले चाहिँ यो भिडियो बनाएको छु। सायद ठुला ठुला ठाउँहरूमा गएर, राम्रा राम्रा समुद्रको छेउमा गएर, ठुला ठुला बिल्डिङहरूमा गएर बनाउन सकिएको भए अझ राम्रो हुन्थ्यो होला, तर त्यहाँसम्म मेरो क्षमता नपुगेको कारणले आफ्नै गाउँघरको भिडियो बनाएको छु। प्लिज सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you, bye bye.